आज जति पनि सामाजिक वातावरण बिथोलिरहेछ, यो राजनीतिक अस्थिरता नै पहिलो कारण हो।
दुई ठुला दल मिलेको विरलै देख्न पाइन्छ कि यो अप्राकृतिक हो कि भन्ने लाग्छ कि।
जब यो दुईवटा दल बन्दैन नि, महिनै पछि प्रधानमन्त्री बन्ने स्थिति भयो कि छिटो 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 2-4 महिना 2-4 महिना जुन सरकार परिवर्तन भइरह्यो, यसले जनतालाई निराशा बाहेक केही पनि दिएन, मुलुकको निम्ति कुनै उपलब्धि पनि भएन। त्यसैले भो भनेर त्यसबाट शिक्षा लिएर चुनाव पूर्व नै ठिक छ आलो पालोमा भए पनि दुई दल जाउँ र राजनीतिक स्थायित्व कायम गरौँ भनेर गएको कुरा हो।
जानकारी भए जति भनिदिनु होला, यहाँले चिनेदेखि यताको केपी ओलीजी उसँग कुनै व्यवसाय छ?
छैन।
बालकोट दरबार केले भन्यो?
बालकोट दरबार त अलि अगाडि हो, साथीभाइहरूले सहयोग गरे हो भनेर उहाँले भन्नुभएकै थियो। अनि म्याडम जागिरी हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुने मान्छेलाई चाहिँ केही सहयोग गरे भने भोलि नाफा लिन सकेला भन्ने हिसाबले गरे होला, जुनसुकै पार्टीका सिनियरलाई भए पनि।
त्यो त मैले भन्छु, जति बेला बालकोटको दरबार बनिरहेको थियो नि, त्यति धेरै स्वार्थको निम्ति सहयोग गर्ने बेला थिएन। आज हो हरेक पलको सहयोग स्वार्थमा कन्भर्ट गर्ने आजको जमाना छ, आजको मेन्टालिटी एकदम समाजको त्यस्तै बन्दै गएको छ। तर त्यो बेला त्यागकै निम्ति थियो। म भनिदिन्छु, मिनबहादुरले जुन जग्गा दिनुभएको छ त्यो जग्गासित जोडिएको विवाद मिनबहादुरसँग छैन।
तर त्यत्रो जग्गा दान गर्नुको पछाडि हिडन इन्ट्रेस्ट चाहिँ हुन सक्दैन त?
त्यस्तो पनि लाग्दैन। हेर्नुहोस्, उहाँले त मैले उहाँको इन्टरभ्यू पनि सुने होइन, मैले सबै पार्टीको बनाइदिन्छु।
हस् भनेको हस् भन्न तयार चाहिँ पार्टीमा अट्यो, जो केपी ओलीको विरुद्धमा बोल्यो त्यो गयो, यस्तो शब्दहरू बाहिर भाष्य तयार भइसक्यो कि।
त्यो त हल्ला गर्नेले गरेका कुरा हो। गगनजीले पहिले अध्यक्ष उठ्छु भन्नुभयो, परिस्थितिको विश्लेषण गर्नुभयो, उठ्नु भएन, उहाँले जित्नुभयो। हो त्यस्तै भीमकाण्डले चाहना व्यक्त गर्नुभयो, चाहना व्यक्त गरेपछि तपाईँले जित्नुहुन्न, तपाईँ उपाध्यक्ष बस्नुहोस्, केपी कमरेड अध्यक्ष, तपाईँ उपाध्यक्ष बस्नुहोस् भनेर है धेरैले भनियो।
अर्को 4 वर्षपछि त पालो आउँथ्यो नि त है।
स्वयं अध्यक्षले भन्नुभयो, मैले भनेको नमानेपछि तपाईँहरू लाग्नुहोस् भने अरू नेताहरूलाई नि भन्नुभयो। त्यसो गर्दा नि मान्नु भएन। नमानेपछि के हो त भन्दा होइन म चुनावमा जान्छु भनेपछि नजानुहोस् त भन्नु भएन नि त केपी कमरेडले। जाने हो त भन्दा जान्छु भनेपछि हुन्छ ल जाऊँ भनेर जानुभयो, भीम कमरेडसँग चुनाव लड्नुभयो है, ल सकियो।
त्यो कुरा त्यही बेलामा सकिहाल्यो।
तर मलाई भन्नुहुन्छ भने त्यति धेरै अनुरोध गरेपछि भीमरावल कमरेड केपी ओली कमरेडसँग चुनाव नलड्या भए हुन्थ्यो, उहाँ उपाध्यक्ष भएर बस्या भए अहिले सँगसँगै काम गर्न पाइन्थ्यो, राम्रै हुन्थ्यो नि। त्यो सबैको चाहना त्यही थियो। हरेक पार्टीको लिडर, कार्यकर्ता, शुभचिन्तक आफ्नो विधान अनुसार चल्नुपर्छ, विधानको अनुशासनलाई मान्नुपर्छ, हामी सबै आफ्ना आफ्ना मर्यादा बस्नुपर्छ, त्यति कुरा।
पार्टीको विधान अन्तर्गत चल्नुपर्छ। को सरकार जसलाई आम मानिसहरूले निमको रसमा मह मिसाएर खाएको जस्तो भनिराखेका छन्, यो सरकार कहिलेसम्म टिक्छ?
यो सरकार हामीले भनेका छौँ 84को चुनावसम्म।
दर्शकवृन्द नमस्कार, कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको राजनीतिक श्रृङ्खलामा हामीसँग एकजना नेकपा एमालेको प्रभावशाली नेत्री हुनुहुन्छ। उहाँ वर्तमान नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव हुनुहुन्छ पद्मा अर्याल। उहाँले लामो समयदेखि राजनीति गर्दै आइराख्नु भएको छ। नेपालभित्र नेकपा एमालेको राजनीतिलाई मात्रै नभएर राष्ट्रिय राजनीतिमा पनि उहाँले बोलेका कतिपय कुराहरू चर्चाको विषय पनि बन्ने गरेका छन्। आज उहाँसँगको संवाद, उहाँले विभिन्न राजनीतिक अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू समसामयिक राजनीतिक विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै अहिले पछिल्लो समयमै भन्ने हो भने सबैभन्दा पछिल्लो 6 महिना यताको घटना जाऊँ, त्योभन्दा अगाडि नजाउँ हामी। सरकार बन्यो, नयाँ सरकार बन्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, जुन उद्देश्यका साथ बन्यो भनियो त्यो उद्देश्यहरू पुरा गर्न सरकार कदम चाल्दैछ, के देख्नुहुन्छ?
अनि सरकार त्यो उद्देश्यतर्फ अगाडि बढिरहेकै छ। मैले के के कुरासहित त्यसलाई पुष्टि गर्न चाहन्छु।
प्लिज।
वास्तवमा के भने जति बेला कङ्ग्रेस र एमालेको बिचमा सत्ता सहकार्य भयो त्यति बेलाको हाम्रो सङ्कल्प के थियो भन्दा हाम्रो सङ्कल्प भनेको राजनीतिक अस्थिरताको अन्त्य गर्ने र राजनीतिक स्थायित्व कायम गर्ने हो। यो मुलुकका दुईवटा ठुला दल जो बाहिर बस्दा उनको सहायतामा अरू फेरि मिलेर अङ्कगणितको आधारमा सरकार परिवर्तन भइरहने स्थिति बन्थ्यो। जब दुईवटा ठुला दल एकै ठाउँ बनेर अरू घुँडो मुन्टो टाउको जे जे जोडे पनि अनि अङ्कगणितको हिसाबले सरकार गठनको निम्ति सङ्ख्या नपुग्ने अवस्था भएपछि एक हदसम्म भए पनि चुनाव पूर्व नै सरकारको स्थायित्वको अनुभूति दिलाउन पर्छ र दिलाउन सकिन्छ। मुलुकलाई राजनीतिक अस्थिरताले राम्रो त गर्दै गरेन। आज जति पनि सामाजिक वातावरण बिथोलिरहेछ यो राजनीतिक अस्थिरता नै पहिलो कारण हो। त्यसैले राजनीतिक स्थायित्वलाई हामीले पहिलो शर्त बनायो त्यो चुनावका माध्यमबाट र चुनाव पूर्व दुईवटा ठुला दलको सत्ता साझेदार र सहकार्यबाट हामीले राजनीतिक स्थायित्वको प्रत्याभूति दिलाउँ भन्ने हाम्रो पहिलो सङ्कल्प यही हो। अब त्यसपछि दोस्रो कुरा के हो भने डेलिभरीसित जोडिएका मुद्दाहरू जो डे टु डे जनतासित जोडिन्छ र जनताले त्यसको अनुभूति गर्न पाएको छैन, हामीले स्थायित्वको अनुभूति दिलाउँदै डेलिभरीका मुद्दामा पनि हामी त्यो ढङ्गले अगाडि बढौँ भन्ने नै हाम्रो कुरा हो। अनि तेस्रो कुरा हाम्रो के थियो भन्नुहोला भने तेस्रो कुरा भनेको संविधान निर्माण भएको यत्रो धेरै वर्ष बित्यो, आजसम्मको प्रयोगले हाम्रो संविधानप्रति हाम्रा विश्लेषण के छन्? अब त मूल्याङ्कन गर्ने बेला त भएको होइन, प्र्याक्टिस नै छ।
10 वर्षमा त अन्तर्राष्ट्रिय प्र्याक्टिस नै छ।
अब हामीले हाम्रो संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने बेला भयो। हामीले संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहँदा कति सबल पक्ष छन्, कति नकारात्मक चिज छन्, जे चिजले राजनीतिक स्थायित्वको निम्ति बाधा हालेका छ, मुख्य गरेर हामी त्यहाँ केन्द्रित भइकन अब विश्लेषण गरौँ र संविधान संशोधनको निम्ति पनि राजनीतिक स्थायित्वको लागि सहयोग पुग्ने गरी संविधान संशोधनसम्म पनि अगाडि बढौँ भन्ने कुरा हाम्रा यी मूलत यी तीनवटा विषय, एउटा डेलिभरीसित जोडिएर, अर्को राजनीतिक स्थायित्वसित जोडिएर, अर्को भनेको संविधान संशोधन।
डेलिभरी
त्यो संविधान संशोधन पनि राजनीतिक स्थायित्व।
तर अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने दुई ठुला दल मिलेको बिरलै देख्न पाइन्छ कि यो अप्राकृतिक हो कि भन्ने लाग्छ कि त्यसलाई भन्न सकिन्न अप्राकृतिक भयो भनेर।
ठिक हो। भन्न मिल्ने भन्न सक्नेले त भनिरहेकै छन्, तर यो मुलुकको आवश्यकता बन्यो। मैले सुरुमै भने जब यो दुईवटा दल बन्दैन नि, महिनै पछि प्रधानमन्त्री बन्ने स्थिति भयो कि महिनै पछि प्रधानमन्त्री स्थिति बन्ने जुन हालको अवस्था हो त्यसको अन्त्य कसरी गर्न सकिन्छ भन्दा त्यसको अन्त्य हालको निम्ति दुईटा ठुला दलहरू मिल्यो भने जति धेरै कसरत गरे पनि अरू गणितले नपुग्ने खालको ठाउँमा पुग्छ
तर भागभन्डा नगरिकन 84सम्मको चुनाव पनि केपी ओलीजीले गराउने भएको भए अझ जनताहरूको पोजिटिभ मेसेज जान्थ्यो होला नि।
होइन। त्यो त त्यसका निम्ति त हामीले चुनावै कुर्न पर्थ्यो, जबकि अघिल्लो चुनावबाट हामीले त्यो म्यान्डेट पाएनौँ। जब 79को निर्वाचनबाट हामीले आफैले मात्रै सरकार चलाउने म्यान्डेट त प्राप्त गर्न सकेनौँ, जनताकै म्यान्डेटलाई मान्न पर्यो। त्यसका निम्ति अब अर्को चुनाव हाम्रो निम्ति परीक्षा हो, त्यहाँ सामेल हुन पर्यो। त्योभन्दा पूर्व नै यति धेरै अस्थिर भयो कि छिटो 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 2-4 महिना 2-4 महिना जुन सरकार परिवर्तन भइरह्यो यसले जनतालाई निराशा बाहेक केही पनि दिएन, मुलुकको निम्ति कुनै उपलब्धि पनि भएन। त्यसैले भयो भनेर त्यसबाट शिक्षा लिएर चुनाव पूर्व नै ठिक छ आलो पालोमा भए पनि दुई दल जाउँ र राजनीतिक स्थायित्व कायम गरौँ भनेर गएको कुरा हो।
तर एउटा सार्वजनिक सभा
मैले अलिकति अप्राकृतिक त्यो कारणले होइन कि आज यो मुलुकको आवश्यकता बन्यो।
आवश्यकताको सिद्धान्तमा समातियो भनौँ न, होइन?
हो राइट, मुलुकको आवश्यकताले हामीलाई त्यो ठाउँमा उभिएको
तर सार्वजनिक सभामा यहाँले पक्कै पनि नोटिस गरेकै हुनुपर्छ, किनभने जिम्मेवार व्यक्ति हो नि त पार्टीको। प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो भने साना दलहरू जोसँग शक्ति छैन चुरीफुरी गरिराखे, कहिले ओम्नीका कुरा गर्छन्, कहिले यतिका कुरा गर्छन्, कहिले भुटानी शरणार्थीका कुरा गर्छन्, कहिले गिरिबन्धुका कुरा गर्छन्, हामीलाई जेल हाल्नेसम्म कुरा गर्न थाले, त्यस कारणले हामी मिल्न बाध्य भयौँ, एउटा सार्वजनिक सभामा भनिदिनु भयो।
होइन। यस्तो एउटा शब्द मात्रै ट्याप्प टिप्दाखेरि त त्यसको अर्थ अनेक लाग्छ होइन, अर्थ पनि लाग्छ अनर्थ पनि लाग्छ। मैले प्रसङ्ग समेत समेट्ने हो भने वास्तवमा भन्ने भने ओम्नीसित जोडिएर, वाइट बडीसित जोडिएर, गिरिबन्धुसित जोडिएर सयौँ पटक छलफल चलेका छन् है। त्यसैलाई केन्द्रित गरेर के गर्न सकिन्छ भनेर एमालेलाई केन्द्रित गरेर जुन घेराबन्दी भएको थियो नि, गठबन्धन महागठबन्धनका बिचमा पनि 3 महिनासम्म सत्तामा रहेका दलहरूले केही पाइन्छ कि भनेर खोजेर केही चिज नपाएर रहेको कुरा हो। त्यति धेरै आक्रमण थियो, खोज्दै जाँदा केही पनि छैन तथ्यगत कुरा। सत्य के हो भन्दा तथ्य हो नि, सत्य के हो, प्रमाणित कुरा के हो भन्दा तथ्य हो। जहाँ तथ्य पनि छैन त्यो चिज केही पनि फेला पर्दैन।
यो एउटा हल्ला हल्ला गर्ने माध्यम मात्रै बनाइयो कि हल्ला हल्ला गर्ने, पार्टीलाई बदनामित गर्ने, नेतृत्वलाई बदनामित गर्ने र अनि समाजमा एउटा अराजकता फैलाउने खालको माध्यमको रूपमा यी चिजहरूलाई प्रयोग भइरहने प्रसङ्गमा पटक पटक जवाफ दिँदा पनि नहुने, आरोप लगाउनेले प्रमाण ल्याउन पर्यो नि। जसले आरोप लगाउँछ आरोप लगाउनेले प्रमाण ल्याएर समातेर लान सक्नुपर्छ के।
यो ठुला पार्टीहरू, विशेष गरी यो ठुला पार्टीहरू क्या, नेकपा एमाले मात्रै भनिनँ क्या मैले, नेपाली काङ्ग्रेस होस्, नेकपा माओवादी होस् अथवा एमाले, अहिले पछिल्लो दिनमा रासोपा पनि शक्तिमा हुँदा चाहिँ आफ्ना सम्पूर्ण प्रमाणहरू नष्ट गरिसकेका हुन्छन्, अथवा अझ अर्को भाषामा भनौँ नीतिगत रूपमा त्यो कुरो सफल भइसकेको हुन्छ, जताबाट खोजे पनि नभेटिने हुन्छ।
जब प्रमाणित गर्ने
त्यस कारणले शक्ति र सत्तामा जान मरिहत्ते गर्छन्, देशको लागि होइन भन्छन् क्या मान्छेहरू।
त्यस्तो पनि लाग्दैन। मुलुकमा धेरै सिस्टमले काम गर्ने भइसकेको छ होइन। हामी नै अघिल्लो पटक सरकारमा हुँदा अब वास्तवमा भन्यो भने सिस्टमबाट मुलुकलाई सञ्चालन गरौँ भनेर अनलाइनदेखि लिएर हामीले जे प्रविधिको क्षेत्रमा ई गभर्नेन्सको कुरा हामीले अगाडि बढायौँ, यो त हाम्रा प्रयत्नले भएको। त्यसैले भन्दैमा स्याट स्याट त्यसरी त केही पनि हुँदैन। त्यो फेरि भन्नको निम्ति भनेको कुरा हो, कसैले केही गर्या होला, तर हामीसित जोडिएका कुरा त हामीले तथ्यले प्रमाणले प्रमाणित गरेर सजाय देऊ भनेर त हजार पटक भनेको छ त। त्यसैले तथ्यहीन कुरा, आरोपको निम्ति आरोप लगाउने कुरा, एकछिन मुख उयो बजाउने कुरा हुन्छ नि, मुख बजाउने कुरा बाहेक केही पनि होइन। एमालेलाई केन्द्रित गरेर आज जति पनि मुद्दा उठाइएको छ यी आधारहीन तथ्यहीन होइन।
मैले नेकपा एमालेको मात्रै मैले कुरै गरिनँ क्या, म नेकपा एमालेको मात्रै कुरा गर्दिनँ।
अरूका आज
म हजुरलाई एक मिनट रोक्छु, धैर्य गर्नुहोला। म यहाँ केही सबै पार्टीका नाम चलेका सबैले सुनेका काण्डहरूको नाम लिन्छु, यहाँले नलिन पनि सक्नुहुन्छ, यहाँले स्वीकार नगर्न पनि सक्नुहुन्छ। जस्तै सुरुमा त गिरिबन्धु काण्डकै छ, भुटानी शरणार्थी काण्ड, 11 रोपनी जग्गा काण्ड, 70 करोड काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, सांसद अपहरण काण्ड, बाँसबारी काण्ड, टिकापुर काण्ड, बाल मन्दिर काण्ड, एनसेल काण्ड, यति काण्ड, ओम्नी काण्ड इत्यादि काण्ड। यी सबै काण्डहरू चाहिँ काण्ड मात्रै बाहिर आए होइन, रविजीको अहिलेको काण्ड मात्रै अगाडि आएको होला त?
होइन, मैले फेरि भन्छु कि काण्डको नाम त जे पनि बनाउन सकिन्छ नि, काण्डको नाम जे पनि बनाउन सकिन्छ
त्यो अघि मैले नाम लिएका काण्डहरू चाहिँ सबै चोखिने बाटो हो।
होइन, होइन त्यो पनि हुँदैन। यही छन् सबै चिज, खोजेर जो जो संलग्न छन्, कुन पार्टी छन्, कुन नेता छन् होइन, त्यसले कुन पार्टीले नेतृत्व गरेका छ, खोजेर तिनलाई एकदम शीघ्र कारवाही होस्, मैले यही चाहन्छु। मलाई कहीँ केही कुरा ढाक्नु पनि छैन, छोप्नु पनि छैन, लेनदेन गर्नु पनि छैन, छोप्नु पनि छैन।
लेनदेन गर्नु पनि छैन।
तर अहिलेसम्मको अभ्यासले के देखियो भने आरोप मात्रै लगाउने कुनै चिजै नहुने के। त्यसैले आरोप लाउनको निम्ति आरोप लगाउने, भन्नको निम्ति भन्ने कुराले जनतामा अनास्था बाहेक केही पनि सिर्जना हुँदैन के।
यही प्रसङ्गमा एउटा कुरो जोडौँ न, जस्तै अहिले पछिल्लो समयमा रवि लामिछानेजीमाथि ठुलो आरोप छ, यो पनि आरोप मात्रै होला त?
हामीले उपलब्धि केही पनि हासिल गर्दैनौँ होइन। रवि लामिछानेको त छानबिन भइरहेछ होइन। छानबिन भएपछि उहाँको त्यस्ता केही फेला परेन भने उहाँलाई आरोप मात्रै रहेछ भन्ने होला होइन। केही चिज भयो भने अनि उहाँ त दोषी हुनुहुँदो रहेछ भनेर भन्ला। आज न्यायिक अदालतले छानबिन गरिरहेको केसमा म धेरै अगाडि बढ्दिनँ। छानबिन भइरहेछ, यसमा पक्ष र विपक्ष भएर बहस गर्नुपर्ने कुरा केही पनि देखिएन। जे आउला त्यहीँबाट थाहा होला।
तर उहाँको मानसिक क्षति भनौँ न, जस्तै उहाँ मुद्दा जित्नुभयो भने पनि यत्रो लामो समयसम्मको मानसिक क्षति, थोरै पीडा होला त उहाँलाई अहिले, त्यसको क्षतिपूर्ति चाहिँ कसरी पाइन्छ?
शिक्षा पनि होला नि, शिक्षा पनि होला राजेन्द्र सर, शिक्षा पनि होला। किन होला भने नि अर्कोलाई एक कुरो भने भने गर्ने, ठोक्या ठोकै गर्दा अर्कालाई हुँदैन मानसिक क्षति,
त्यो त उहाँले पनि सिक्नु पर्ला नि त होइन?
अर्काको स्वाभिमान हुँदैन। त्यसैले अरूलाई जति पनि भन्न पाइन्छ, आफूलाई भनेपछि म त एकदम विक्षिप्तै हुन्छु, मेरो त सबै सकिन्छ भन्ने हो भने
खुब मिठो कुरा गर्नु। भ्रष्टाचार गर्नेलाई चाहिँ टुँडी खेलमा लगेर नाकको डाँडी भाँच्ने गरी हान्छु भनेको चिज उहाँले पनि सिक्नुभयो होला सायद।
हो, हान्ने नै होइन नि। भएको बेला जो जो हुन् छानबिन गरेर ट्याक्क अगाडि ल्याउने हो नि।
देशमा कानुन त छ नि होइन?
हो, कानुन आकर्षित हुन्छ, कानुन ल्याएर समाउनुपर्छ। त्यसैले यो मन लागि बोल्ने कुरा के, मन लाग्दी बोल्ने, राजनेताहरूलाई कमजोर बनाउने, राजनेताहरूप्रति अनास्था फैलाउने भनेको मुलुक कमजोर हुने हो, समाज कमजोर हुने हो के। जब मुलुक कमजोर बनाउनु छ भने लिडरसिपलाई पहिले हानिन्छ। अहिले त दलीय व्यवस्थामा होइन, दलीय व्यवस्थामा त राजनीतिक दललाई आक्रमण गर्ने हो नि त। त्यसैले अलिअलि आशा विश्वास भएका नेताहरूलाई आक्रमण गरेर सडक छ्याममा फालिदिएर अनि त्यसपछि यिनलाई कमजोर बनाएर हामीले सत्ता चलाउँछौँ भन्ने, भोलि चलाउन नसक्दा मुलुक असफल हुँदा कहाँ जान्छ? त्यसो भन्दा यस्ता गलत चिजलाई, अराजकपूर्ण गतिविधिलाई हामीले कहिले पनि क्षम्य गर्न हुँदैन।
अब आशा गर्नुहोस्।
एबाट होस् कि बीबाट होस् कि सीबाट होस्, चाहे पार्टी हुन्, चाहे नेता हुन्, चाहे व्यक्ति हुन्, जोसुकै हुन्, अराजकपूर्ण गतिविधि गरेर राष्ट्रलाई कमजोर बनाउने, जनतामा अनास्था फैलाउने, राज्यप्रति जनताको विश्वास नजाग्ने खालको वातावरण सिर्जना गर्ने भनेको राज्य कमजोर बनाउने होइन र। राज्य कमजोर भएर हामी कत्रा दरा हुन्छौँ त नि। चिच्याएर राज्य कमजोर बनाएर अनि राज्यको बागडोर समात्न गएर पनि उहाँहरूले के राज्य चलाउन सक्नुहुन्छ र? त्यसैले अहिले जुन सामाजिक अराजकतालाई बढावा दिने काम भइरहेछ विभिन्न क्षेत्रबाट, त्यो सरासर गलत छ। त्यसले राष्ट्रलाई भड्खलामा हाल्छ। राष्ट्रलाई भड्खलामा हालेर उहाँहरू जुनसुकै पदमा गए पनि त्यसको कुनै अर्थ रहनेवाला पनि छैन। त्यसैले अराजकपूर्ण गतिविधि मुर्दाबाद भन्ने ठाउँमा हामी सबै जानुपर्छ।
र त्यो अवस्थामा पुग्यो र देश असफलतर्फ नै गयो यी भने पनि त्यसको जिम्मेवारी चाहिँ नेकपा एमाले कुनै हिस्सा चाहिँ लिनुपर्छ कि पर्दैन?
होइन, मजाले पर्छ नि। राज्य सञ्चालकहरू जति छन् त्यो सबैले लिनुपर्छ, सम्भवतः नागरिकले पनि लिनुपर्छ कि नागरिकका ठाउँबाट पनि सहीलाई सही गलतलाई गलत भन्न नसक्ने हल्लापछि लाएर है अनि गलत चिजलाई नै बढावा दियो भने त नोक्सान हुन्छ नि। त्यसैले मुख्य जिम्मेवार राज्य सञ्चालकहरू नै हो। त्यसको हिस्सा जे पर्छ त्यो नेकपा एमाले आफ्नो हिस्साबाट बाहिर जाँदैन। इतिहासले नेकपा एमाले नेपालको कालखण्डलाई हेर्ने हो भने, इतिहासका कालखण्डलाई हेर्ने हो भने कुन बेला कसरी के गर्यो भन्ने कुरा इतिहासले बताउँछ है। त्यो समीक्षाको पाटो गर्दा त सबल पक्ष पनि हुन्छ, दुर्बल पक्ष पनि हुन्छ। अनि दुर्बल पक्षको चर्चा गरिरहँदा, आजको दिनको हामीले चर्चा गरिरहँदा त्यसको हिस्सेदार कति हो भन्ने कुरा हिस्सा लिन त हामी तयारै छौँ, त हामी छैन भनेकै छैन, तर एकोहोरो यहाँबाट मात्रै भयो भन्ने कुरा चाहिँ त्यो गलत कुरा हुन्छ।
अलिकति प्रसङ्ग बदलौँ न।
भइहाल्छ।
जस्तै दुर्गा प्रसाईजीले प्रधानमन्त्रीको नाममा प्रमाण छ र कम्बोडियामा ठुलो लगानी छ, यो अरू थप प्रसङ्ग मैले यति भनेपछि यसलाई पुगिहाल्यो। ठुलो लगानी बाहिर छ भनेर आरोप लगाइसकेपछि केही दिनको लागि उहाँ हिरासतमा बस्नुभयो र अहिले छुट्नुभयो, यसले के बुझाउँछ?
अब दुर्गाजीले लगाएको आरोप त 100+ गलत हो, तथ्यहीन कुरा हो, आरोपको निम्ति आरोप लगाएको हो। इतिहासमा कुनै दिन त्यो कुरा पुष्टि हुँदा पनि हुँदैन है। त्यति धेरै कि यति मुलुकको प्रधानमन्त्रीको नक्कली छाप बनाउने, मुलुकको प्रधानमन्त्रीको नक्कली सही बनाउने कुरा तपाईँ हामी सबै अलि चिन्तितै हुन पर्ने।
पद्मा अर्यालज्यू, सचिवज्यू, म यहाँलाई विनम्र एउटा अनुरोध गर्छु, यहाँलाई एकछिन धैर्य गरिदिनु होला। मैले के मात्रै भन्न खोजेको हो भने अहिले कस्तो छ भने श्रीमानले गरेको व्यवहार र व्यवसायको श्रीमतीलाई थाहा कतिपय ठाउँमा हुँदैन कि केपी ओलीजीले यहाँहरूलाई पार्टीलाई थाहा नदिकन लगानी गरेको पनि त हुनसक्छ नि। यहाँहरूले त्यसको ठेक्का अरू पार्टीका अरू सदस्यहरूलाई त्यो जानकारी हुनुपर्छ र?
मैले ठेक्का लिन्छु, किन यो मलाई मेरो नेतृत्वप्रति, मेरो पार्टीको नेतृत्वप्रति मलाई 100+ विश्वास छ कि उहाँले कम्बोडियामा एक सुको पैसा राख्नु भएको छैन। त्यो कति कति अर्ब त छोडिदिनुहोस्, एक सुपो लगानी गर्नुभएको छैन कि उहाँको व्यवहार
धेरै लामो समयदेखि केपी ओलीजीसँगको सान्निध्यतामा काम गर्दै आउनुभएको एकजना नेत्रीको हैसियतले यहाँ त्यति ग्यारेन्टी गर्न सक्नुहुन्छ
होइन नि। एउटा सक्छु किन भन्नु होला भने मान्छेले सम्पत्ति के को निम्ति थुपार्छ,
भविष्यको लागि, बालबच्चाको लागि इत्यादि?
राइट? जो कि उहाँले उहाँ आफूपछि सोच्न पर्ने मान्छे छैन, जे गर्ने आफू छँदासम्म हो। आफ्नो पनि जीवनकालको हिसाबले भन्ने हो भने होइन, अब एक खालको उमेर अवस्था भइसकेका मान्छे हुनुहुन्छ, त्यसपछि उहाँले एउटा पात्रको बारेमा सोच्नु परेको छैन, कसको निम्ति कम्बोडियामा लगेर राख्नुभयो, नम्बर 1 हो, नम्बर 1।
भ्रष्टाचार किन गर्नुभयो?
नम्बर 2, उहाँको जुन पैतृक सम्पत्ति छ त्यो पैतृक सम्पत्ति त आजभन्दा धेरै अगाडि उहाँले ट्रस्टमा राखिसक्नुभयो नि त।
देशको नाममा दिनुभयो भन्नु न।
जतिखेर उहाँ गम्भीर बिमारी हुनुहुन्थ्यो, जति बेला पनि जे पनि घटना घट्न सक्छ भन्ने स्थितिबाट आएको होइन हामी। केपी ओलीको स्वास्थ्य स्थितिको कुरा गर्दाखेरि जति बेला पनि जे पनि घटना घट्न सक्छ भन्ने अवस्था पनि हामीले पार गरेर आएका हौँ नि। उहाँले सायद त्यस्तै बेलामा होला आफ्नो सम्पत्ति राज्यलाई सुम्पिसक्नुभयो भनेपछि अनि कहाँबाट कुन स्रोतबाट ल्याएर के का निम्ति राख्नुभयो त नि। त्यसैले यो त सोच्न पनि नसकिने कुरा कि मान्छे भन्न पाए
र उहाँको बारेमा यहाँले यति गहिरो कुरा गर्नुभयो, म अरू पार्टीका नेताहरूलाई बोलाएको भए अरू देउवा अथवा प्रचण्डको बारेमा सोध्थेँ, पद्मा अर्यालज्यूलाई बोलाएको कारणले केपी ओलीज्यूको बारेमा सोध्छु, यहाँलाई जानकारी भए जति भनिदिनु होला। यहाँले चिनेदेखि यताको केपी ओलीज्यू उसँग कुनै व्यवसाय छ?
छैन।
बालकोट दरबार केले भन्यो?
बालकोट दरबार त अलि अगाडि हो, साथीभाइहरूले सहयोग गरे हो भनेर उहाँले भन्नुभएकै थियो। अनि म्याडम जागिरी हुनुहुन्थ्यो जति होइन, ए बाबा भनौँ जति होला है, अब उहाँ पनि केही जातै नभएको मान्छे त होइन नि त।
नेपालमा जागिरले घर त्यत्रो दरबार बन्ला र भन्ने।
त्यति बेलाका उहाँसितका समकालीन राजनीतिज्ञहरू सिपी मैनाली, राधाकृष्ण मैनालीहरू जमिनदार हुने, थुप्रा थुप्रा सम्पत्ति हुने, अनि उहाँ टिक्रिक अलिकति पनि सम्पत्ति नभएको मान्छे त होइन होला नि त।
जे भए पनि अहिलेका हाम्रा धेरै नेताहरू, मैले अहिले यहाँलाई बोलाएर मात्रै भने अघि, जस्तै बुढानीलकण्ठ दरबार कसरी बन्यो जनता जान्न चाहन्छन्, बालकोट दरबार कसरी बन्यो, प्रचण्डज्यूको राजर्षि ठाँट कसरी बन्यो, जनताले त यो कुरा त खोज्छन् नि कुनै दिन त।
त्यसैले उहाँका अनि प्रचण्डजी अनि त्यसपछि देउवाजी र केपी ओलीजीको फरक कुरा हो। हेर्नुहोस् किन फरक कुरा हो भने प्रचण्ड धेरै पछाडि पछि खुला राजनीतिमा आएको कुरा हो होइन, त्यत्रो द्वन्द्व युद्ध लडेर धेरै पछाडि आएको कुरा हो, अनि एकाएक किन यस्तो भन्ने खालको कुरा हो। अब ओलीजीको कुरा त के हो भन्नु होला भने हिजोदेखि लाउँदै लाउँदै अनि यो मुलुकको लोकतन्त्र स्थापनापछि, बहुदलीय स्थापनापछि नै पनि खुला राजनीतिबाट आउनु भएको, सबै गाउँ ठेगान सर सम्पत्ति सबै के छ कसो छ जम्मै राज्यमा पनि लेखाउनु भएको मान्छे हो, त्यहीँ पनि होला। त्यसैले पैतृक सम्पत्ति भएको मान्छे हो, कति पैतृक सम्पत्ति चलाउनु भयो होला। घरमा म्याडम जागिरी भएको मान्छे हो, म्याडमको सम्पत्ति कति चल्यो होला। अनि त्यसपछि माया गर्ने सङ्गी साथीहरूले ए बाबा राष्ट्रिय राजनीतिमा यो तहमा है, यो तहमा नेतृत्व गर्ने मान्छेहरूलाई एउटा वास्ता चाहियो भन्दाखेरि थोरै मानवीय हिसाबले सहयोग गर्ने साथीहरू पनि भयो होला।
त्यो मानवीय हिसाबले गरे होला कि प्रधानमन्त्री हुने मान्छेलाई चाहिँ केही सहयोग गरे भने भोलि नाफा लिन सकेला भन्ने हिसाबले गरे होला, जुनसुकै पार्टीका सिनियरलाई भए पनि।
त्यो त मैले भन्छु जति बेला बालकोटको दरबार बनिरहेको थियो नि त्यति धेरै स्वार्थको निम्ति सहयोग गर्ने बेला थिएन। आज हो हरेक पलको सहयोग स्वार्थमा कन्भर्ट गर्ने आजको जमाना छ, आजको मेन्टालिटी एकदम समाजको त्यस्तै बन्दै गएको छ। तर त्यो बेला त्यागकै निम्ति थियो। म भनिदिन्छु हामी पनि त राजनीति लगाएको त्यागको निम्ति लगाएको थियौँ नि त
मैले अघि नै भने त यहाँको राजनीतिमा लागेर पद्मा अर्यालज्यूले यति घुस खानुभयो अहिलेसम्म मैले सुनेको छैन, घटीमा अरूले भने होलान् नभने होलान्, तर देशका जो सिनियर लिडर्सहरू छ उहाँहरू सबैको बारेमा एकतिर र एकतिरबाट नाम त जोडिएकै छ क्या।
होइन। कति अब जोड्नको निम्ति पनि जोडिया हुन्छ।
ल यो प्रसङ्ग छोडिदिउँ। त्यसो भने जस्तै अलिकति प्रसङ्ग बदले फेरि पछिल्लो समयमा नेकपा एमाले भित्र सबैभन्दा चर्चाको विषय भनेको भीम रावलजीलाई निष्कासन, पार्टी साधारण सदस्यबाट समेत, र बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाको लागि निलम्बित। यो पार्टीभित्रको आन्तरिक राजनीति मात्रै भनेर हुन्छ कि राजनीति त्यहाँभित्र आन्तरिक प्रजातन्त्र चाहिँ एकदमै कठोर छ? के बुझाउँछ यसले?
एउटा कुरा त के हुन्छ भन्नु होला भने दलीय व्यवस्थामा आफ्ना दलहरू सञ्चालन गर्ने हरेक दलको आफ्नो विधान हुन्छ, नीति हुन्छ, नियम हुन्छ। हरेक दलका पार्टी सदस्यहरू आफ्नो दलको विधानले व्यवस्था गरेको अनुशासनभित्र बाँधिनै पर्छ है। त्यो अनुशासन भनेको कसैलाई लाग्ने कसैलाई नलाग्ने चिज होइन, हरेक सदस्यले त्यो अनुशासनलाई पालना गर्नै पर्ने हुन्छ। त्यसैले आज जुन धारा आकर्षित भएको छ कमरेड भीम रावललाई हामीले साँच्चै भन्ने हो भने पार्टीको महाधिवेशनमा यति धेरै नजिकबाट केपी ओलीले है पार्टी अध्यक्षले तपाईँ उपाध्यक्ष बस्दिनुहोस्, तपाईँ उपाध्यक्ष बस्दिनुहोस्, अहिले एकदम पार्टी अप्ठ्यारोमा छ, घेराबन्दी छ, पार्टी विभाजन भएको छ, तपाईँ हामी मिलेर काम गरौँ, धेरै पटक अनुरोध गरेको सुन्या मान्छे हो म। उहाँले धेरै पटक उपाध्यक्ष बस्दिनुहोस्, आफूले मात्रै अनुरोध गरेर नभएर अनि केही नेताहरूलाई ल न तपाईँहरूले सम्झाउनु, भीमजी मान्नु भएन तपाईँहरूले सम्झाउनु भनेर केपी ओली कमरेडले भीम रावललाई आफ्नो उपाध्यक्ष बनाउनु है, किनकि त्यो तस्बिर त आइसकेको थियो, त्यो यत्रो विद्रोह भएर अनि महाधिवेशन भएको छ। भीमरावलले महाधिवेशनमा जित्ने त कुनै चान्स थियो? कुनै चान्स नै थिएन
विद्रोह भनेको जस्तै माधव नेपालजीहरू फुटेर जानुभयो, 10 भाइ भनिन्छ जसलाई उहाँहरूले पनि केपी ओलीलाई असहयोग गर्नुभएको अवस्था थियो।
होइन। त्यो त पार्टी विभाजन पछिको उहाँहरू पनि केही समय उहाँहरू त्यहाँ त्यो मुभमेन्टमा जोडिएको कुरा थियो है। पार्टीको महाधिवेशन आयोजना भयो। पार्टीको महाधिवेशन आयोजना हुँदा पार्टीको सबै प्रतिनिधिहरू एक खालको मेन्टालिटीका साथ महाधिवेशनमा उपस्थित भएको थिए। भीमराव कमरेडले अध्यक्ष जित्ने कुनै चान्स नै थिएन। त्यो कुरो उहाँलाई पनि थाहा थियो है, उहाँलाई पनि थाहा थियो। त्यति धेरै अनुरोध पार्टी अध्यक्ष चुनाव लड्दा पनि हुने अध्यक्ष, सर्वसम्मत हुँदा पनि हुने अध्यक्ष त केपी ओली नै थियो। यो दुनियाँलाई थाहा थियो, तथ्यले त्यही भन्थ्यो। त्यस्तो बेलामा उहाँले भनिसकेपछि मान्नु पर्थ्यो। उहाँले भलाई मान्नु भएन, आफ्नो रहर पुरा गर्नुभयो कि यो प्रतिस्पर्धा गर्न चाहन्छु भन्नुभयो, हुन्छ जानुहोस् भन्नु भने हो।
त्यो त प्रजातन्त्री पार्टीको अधिकारै हो, उहाँको नि अधिकार हो नि, उहाँलाई पनि।
त्यही त, तै पनि जाँदा हार्नुहुन्छ भनेर नजानुहोस् भने हो नि त। हामीले पनि जाँदा हारिन्छ नजानुहोस् भने हो।
मलाई करेक्सन गर्नुहोस् है त। यही ठिक यहाँहरूको महाधिवेशनमा जे भयो, नेपाली काङ्ग्रेसको महाधिवेशनमा गगनजीले जित्ने लगभग चान्स थिएन होइन, तर पनि नेपाली काङ्ग्रेसभित्र त जसले हारे पनि फेरि भोलि त्यो व्यक्तिलाई सम्बन्धित र उचित ठाउँमा व्यवहार गरेको देखिन्छ कि। अहिलेको दिनमा हेर्ने हो भने म नेपाली काङ्ग्रेसको पक्षमा बोल्दै छैन, त्यो देखेको कुरा भनेको यहाँहरूले पनि सायद त्यो कुरो अब्जर्भ गरिराख्नु भएको छ।
त्यो त गगन होइन,
नेकपा एमालेभित्र चाहिँ बाहिर जनमानसमा के भन्यो भने जो दास मानसिकताका छन् त्यो चाहिँ केपी ओलीले हस् भनेको हस् भन्न तयार चाहिँ पार्टीमा अट्यो, जो केपी ओलीको विरुद्धमा बोल्यो त्यो गयो। यस्तो शब्दहरू बाहिर भाष्य तयार भइसक्यो कि।
त्यो त हल्ला गर्नेले गरेका कुरा हो। गगनजीले पहिले अध्यक्ष उठ्छु भन्नुभयो, परिस्थितिको विश्लेषण गर्नुभयो, उठ्नु भएन, उहाँले जित्नुभयो है। उहाँले हुक्का गरेर गएको भए हार्नुहुन्थ्यो होला। उहाँले ती सबै विश्लेषण गर्नुभयो, हुक्का गर्नुभयो, पछि चाहिँ अनि एक खालको वातावरण बनाएर अर्को पोस्ट रोजेर बस्नुभयो, ब्याक हुनुभयो, सुरक्षित हुनुभयो।
ब्याक हुनुभयो
हो त्यस्तै भीमकर्णले चाहना व्यक्त गर्नुभयो। चाहना व्यक्त गरेपछि तपाईँले जित्नुहुन्न, तपाईँ उपाध्यक्ष बस्नुहोस्, केपी कमरेड अध्यक्ष, तपाईँ उपाध्यक्ष बस्नुहोस् भनेर है धेरैले भनियो।
अर्को 4 वर्षपछि त पालो आउँथ्यो नि त है।
स्वयं अध्यक्षले भन्नुभयो, मैले भनेको नमानेपछि तपाईँहरू लाग्नुहोस् भने अरू नेताहरूलाई नि भन्नुभयो। त्यसो गर्दा नि मान्नु भएन। नमानेपछि के हो त भन्दा होइन म चुनावमा जान्छु भनेपछि नजानुहोस् त भन्नु भएन नि त केपी कमरेडले। जाने हो त भन्दा जान्छु भनेपछि हुन्छ ल जाऊँ भनेर जानुभयो, भीम कमरेडसँग चुनाव लड्नुभयो है, ल सकियो।
त्यो कुरा त्यही बेलामा सकिहाल्यो।
तर मलाई भन्नुहुन्छ भने त्यति धेरै अनुरोध गरेपछि भीमरावल कमरेड केपी ओली कमरेडसँग चुनाव नलड्या भए हुन्थ्यो, उहाँ उपाध्यक्ष भएर बस्या भए अहिले सँगसँगै काम गर्न पाइन्थ्यो, राम्रै हुन्थ्यो नि। त्यो सबैको चाहना त्यही थियो। त्यहाँ हलमा हुने धेरै प्रतिनिधिको चाहनै उहाँले समन्वय गरेर उपाध्यक्ष बनिदिए हुन्थ्यो, पार्टी अध्यक्षको अनुरोधलाई स्वीकार गरिदिए हुन्थ्यो भन्ने सबैको मेन्टालिटी त्यस्तै देखिन्थ्यो।
अनि भीमरावलजी जतिको नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान गरेकै मान्छे हो नि त, त्यतिको मान्छेलाई आफ्नै क्षेत्रबाट टिकट पनि दिनु नपर्ने गरी पनि सजाय गर्न हुन्थ्यो र अन्याय भएन उहाँमाथि।
अनि त्यसका कुरा त अब हामीले हाम्रो आफ्नो ठाउँमा समीक्षा गरेका छौँ। मैले ती सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने हुँदैन, पार्टीका अनुशासन हुन्छन्, पार्टीका सीमा हुन्छन्। मैले यति कुरा भन्छु कि हरेक पार्टीको लिडर, कार्यकर्ता, शुभचिन्तक आफ्नो विधान अनुसार चल्नुपर्छ, विधानको अनुशासनलाई मान्नुपर्छ।
पार्टीको विधान अन्तर्गत चल्नुपर्छ।
हामी सबै आफ्ना आफ्ना मर्यादा बस्नुपर्छ, त्यति कुरा। मर्यादा मिचेर दुकुर्न खोज्ने विधान होइन है, मर्यादामा मिचेर हिँड्न गर्ने अनि त्यसपछि अनुशासन तोड्ने, चिच्याएकालाई अनुशासन नलाउने, नचिच्याएकालाई अनुशासन लाउने भन्ने पनि न्याय हुन्छ र पार्टीमा हुँदैन।
ल अहिले पछिल्लो समयमा
तसर्थ त्यो एउटा महाधिवेशनको प्रसङ्ग हो है। महाधिवेशन सकेपछि पनि उहाँ पार्टीमा जोडिएर काम गरिदिए हुन्थ्यो। केन्द्रीय सदस्यमा पनि उहाँले जित्नु भएन। माहौल के रहेछ देखियो नि त महाधिवेशनको, प्रतिनिधिले त केन्द्रीय सदस्य पनि जिताइदिएन। त्यसपछि केन्द्रीय सदस्य नजिताएपछि पार्टीले उहाँलाई सल्लाहकार बनायो। हार्या पदमा उत्तिखेर मनोनयन त कसैलाई नै गरिएन। त्यसपछि के गर्ने भन्दा उहाँलाई जोडिहाल्न पर्छ भनेर सल्लाहकार बनाएपछि उहाँले सल्लाहकारमा जिम्मा लिएर शपथ खाएर खुइखुइ काम गर्दै आएको भए आजसम्म अर्को परिस्थिति पनि बन्थ्यो होला। न्यु खोजेर बस्नुभयो, अस्वीकार गर्नुभयो, म शपथ खान्न, म यो जिम्मा लिन्न भन्नुभयो, त्यसलाई अटेरी गर्नुभयो। त्यसपछि पनि धेरै पटक कुरा भएको छन्, लामा छन् उहाँका कथा होइन।
तर उहाँ टिका लगाइदिएको चाहिँ स्वीकार गर्दिनँ भन्नुहुन्छ क्या?
ठिक छ, चुनाव हारेपछि टिका लगाएको स्वीकार नगर्ने हो भने आउने महाधिवेशन कुर्न पर्यो नि त, किन बिचमा वरिष्ठ उपाध्यक्ष खोज्या त नि?
बिचादिने वरिष्ठ उपाध्यक्ष त टिकै लाउने होला नि, हो त।
त्यो पनि खोज्नुभयो?
त्यसो भएपछि उहाँले त भन्नुभयो म त केपी ओली को ठिक तल बस्छु, त्योभन्दा तल बस्दिनँ त अस्ति भर्खर भन्नुभयो त उहाँले। धेरै टिम गयो नि उहाँसँग कुरा गर्न त। हामीले पनि यो एक वर्षदेखि उहाँको टुङ्गो गरौँ, काममा लगाउँ भनेर धेरै मेहनत गरे हो कि। भीमलाल कमरेडलाई अस्तिसम्म अन्तिमसम्म धेरै कोसिस गरे हो। उहाँले के के सोच्नुभयो आउनु भएन, नआएपछि तल पार्टी बिगार्न त भएन नि, हो कि हो भन्ने एउटा डिसिजन गरेर जान पर्ने परिस्थितिमा धेरै कथा व्यथासहित त्यो निष्कर्षमा पुग्या हो। अब अहिले के देख्छु भन्नु होला भने हाम्रा निर्णयप्रति हामी समीक्षा गरौँला कि हामीले गरेका निर्णयहरूप्रति के ठिक के बेठिक हामी समीक्षा गरौँला, त्यसको पनि विधि छ नि, छैन? तर अहिले त सबभन्दा बेसी रोइलो, सबभन्दा बेसी बहस छलफल ठिक कि बेठिक भनेर अर्को पार्टीका मान्छेहरू है, अर्को पार्टीका मान्छेहरू हो।
होइन, उहाँले त अस्ति पत्रकार सम्मेलन गरेरै शक्ति र सत्ताको उन्मादले गर्दा केपी ओलीजी चाहिँ स्वेच्छाचारी हुनुभयो, त्यस कारणले हामी उहाँको विरोध गर्नको लागि बाध्य भएका हौँ, यस्ता शब्द त उहाँले भनिराख्दै भएको छ त।
अल्लाह मान्नुहोस्, एउटा कम्युनिस्ट पार्टीको त्यो तहको नेताले आफूलाई लागेको कुरा, आफ्नो नेतृत्वको बारेमा लागेको कुरा पत्रकार सम्मेलन गरेर त्यत्रो डङ्का पिटाएर अनि हुङ्कार साथ बोल्ने हो कि आएर सेन्ट्रल अफिसमा बसेर कुरा गर्ने हो?
सेन्ट्रल अफिसको त ढोका बन्द थियो भन्नुहुन्छ म।
कसरी भन्दथ्यो, कसरी भन्दथ्यो?
भेटघाट गर्न त कतिपय केपी ओलीले दिनु भएन उहाँले।
उहाँ त होइन, उहाँ त सेन्ट्रल अफिसमा आएर अस्ति नै कुरा गर्नुभएको त हाम्रो टिमसँग कसरी बन्द थियो त ढोका? त्यसैले यही हो नि त मिलेन भनेको कुरा। पार्टी अनुशासनभन्दा फरक कुरा भयो भनेको यही हो कि उहाँ बोल्नुपर्ने यता हो, बाहिर गएर बोल्नुहुन्छ, बोल्नुपर्ने पार्टी नेताहरूसित हो, बोल्नुहुन्छ पत्रकारसित, अनि कसरी हो, कसरी भयो त नि?
ठिक ठाउँ भएन।
त्यही ठिकै उहाँले उठाएको कुरा ठिक रहेछ भने पनि ठाउँ बेठिक भएपछि त अप्ठ्यारो पर्दैन र। त्यसैले हामीले पार्टीको विधान त यो काम गरेका छौँ। अहिले पनि साँच्चै हो बेठिक गर्ने हो भने यस्तो समस्या हुँदो रहेछ भन्ने महसुस छ भने भीमरावल कमरेड आजका दिनमा पनि विगतका आफ्ना कमजोरीबाट शिक्षा लिएर, कमजोरी त भएको छ नि त, महाधिवेशनमा बसभन्दा नबस्ने, सिंगरी खेल्न खोज्ने, बेला बेला पार्टीलाई अनेक ढङ्गले आक्रमण हुँदाखेरि त्यसमा लहै लहै गर्ने, है है गर्ने, सही थाप्ने, यी त कमजोरी नै हुन् नि।
पार्टी अध्यक्षले चाहिँ दुनियाँमा अहिलेसम्म कमजोरी गरेकै छैन। अहिलेसम्म केपी ओलीजीले मैले कमजोरी गरेँ भनेर एउटा चिज कमजोरी स्वीकारेको यहाँलाई जानकारी छ? के कमजोरी भन्नु पर्दैन, जानकारी छ कि छैन, यस र नोमा मात्रै भनिदिनु भयो हुन्छ।
अनि त्यो कुरा त कमिटीले कुनै चिजमा नेतृत्वको कमजोरी छ भने पार्टीको कमिटीले देखाउन पर्यो, देखाएको कुरा अब अहिलेसम्म खै मैले त त्यस्तो गरे थाहा पाएको छैन, अलि पहिले पहिलेको कुरा बुझ्दिनँ होइन त्यो। तर यो अनुशासनसित जोडिएर धेरै नेताहरूलाई, हाम्रो पार्टीको इतिहास हेर्नुभयो भने धेरै नेताहरूलाई अनुशासनसित जोडिएर स्पष्टीकरण सोध्ने अनि कारवाही गर्ने काम श्रृङ्खलाबद्ध हुँदै आएछ। यो पहिलो घटना हुँदै होइन। आज जे पार्टीले गर्यो यो पहिलो घटना होइन, यस्ता घटना धेरै पटक भएका छन्। विगतमा पनि धेरै मान्छेहरूले पार्टीको अनुशासन आकर्षित भएर भएका सजायहरूलाई भोगेर आउनु भएको छ, आफूलाई करेक्सन गरेर फेरि थप ऊर्जाका साथ पार्टीको जिम्मा लिनुभएको छ।
भोगेका छन्।
तर अहिले त अनौठो भएको छ। त्यसैले यसको लामो इतिहास छ, नगरौँ, बरु तपाईँहरूको सबैको सहयोग होस्। विगतको कमजोरीबाट शिक्षा लिएर भीमरावल कमरेड पार्टीमा जोडिएर त्यत्रो हिस्ट्री भएको नेता होइन, त्यो लेभलको नेताले आफ्नो लगानी फेरि खरानी बनाउनु हुन्न, आएर पार्टीमा जोडिएर काम गर्नुपर्छ। मैले पनि आग्रह यही गर्छु।
कमरेड भीम रावल फेरि पार्टीमा आउन चाहनुभयो भने ढोका खुला हो?
खुलै हुन्छ नि पार्टीमा त।
किन साधारण सदस्य समेत नरहने गरी हटाइएको अरू दुईजनालाई भन्दा बढी?
उहाँलाई त हामीले हाम्रो साधारण सदस्य छैन, सदस्य पार्टी सदस्य मात्रै छ होइन। अब उहाँले रोजेको पनि नहुने, रोजेको गर्न हाम्रो पार्टी विधानले अहिले छेक्या छ। उहाँले रोजेको पद दिन त हाम्रो पार्टी विधानले दिँदैन नि त, त्यसको निम्ति महाधिवेशन कुर्न पर्यो। त्योभन्दा अरू म गर्दिनँ, स्वीकार गर्दिनँ भनेपछि के हो त गर्ने ल भन्नुहोस् त। पार्टीको उसले विधिका कारणले
6 महिनालाई मात्रै उहाँलाई पनि निलम्बित गरेको भए त फर्किन अलिक सजिलो हुन्थ्यो होला नि। 6 महिनामा उहाँले सोच्नुहुन्थ्यो होला अरू दुईजनाले सोचेको जस्तै। अब सोच्ने ठाउँै राखिदिनु भएन, त्यस कारणले नयाँ पार्टी खोल्नु पऱ्यो भन्नुहुन्छ क्या उहाँ त।
होइन, मैले होइन आन्तरिक रूपमा पार्टीका तर्फबाट भएका प्रयत्नहरू म सबै राख्दिनँ।
हामीले धेरै नेताहरूलाई टिम बनाएको छ, पठाएको छ, कुरा गरेको छ, भएको छ, उहाँसित कुरा गर्न बाँकी रहेर होइन कि वार्कीपारमा जानै पर्ने परिस्थिति।
ल त्यसो भए उहाँले लास्ट अन्तिम समयमा भन्ने गर्नुभएको एउटा कुरा छ, एकदम चर्चा सबैलाई थाहा छँदैछ, 11 रोपनी जग्गा काण्ड जुन चाहिँ मिनबहादुरजीसँग नेकपा एमाले लियो, त्यो चाहिँ विशेष गरी अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा त्यस्तो मान्छेसँग जग्गा लिनुले जनतामा जाने म्यासेज नराम्रो हुन्छ, त्यस कारणले त्यो नलिएको भए हुन्थ्यो। भीमरावलजी अनि बिन्दा पाण्डेजी तथा उषा किरणजीले भनेको कुरा त यही त थियो अन्त्यमा त, त्यो नलिएको भए चाहिँ के हुन्थ्यो?
एउटा कुरा के बुझ्न जरुरी छ जस्तो लाग्छ भने नि, यो गन्जागोल गन्जागोल बनाएर विषयहरू बुझ्न पनि हुँदैन। मिनबहादुरका 10वटा होलान्, 100वटा होलान्, 200वटा होलान्, म त्यता त्यति धेरै महत्त्व राख्दिनँ। त्यो निजी कुरा हो कि उहाँका कतिवटा मुद्दा छन् भन्ने कुरा, कसैका निजी मुद्दाको बारे हामी चासो राख्दैनौँ। मैले ठ्याक्कै बुझेको र ठोकेर भन्न सक्ने कुरा के हो भने आज मिनबहादुरले जुन जग्गा दिनुभएको छ त्यो जग्गासित जोडिएको विवाद मिनबहादुरसँग छैन,
तर त्यत्रो जग्गा दान गर्नुको पछाडि हिडन इन्ट्रेस्ट चाहिँ हुन सक्दैन त।
त्यस्तो पनि लाग्दैन। हेर्नुहोस्, उहाँले त मैले उहाँको इन्टरभ्यू पनि सुनेँ होइन, मैले सबै पार्टीको बनाइदिन्छु, सबै पार्टीको बनाइदिन्छु भनेर भन्नुभयो।
नेकपा एमालेसँग त आफ्नै बिल्डिङ बनाउने पैसा थिँदै थियो नि, किन लिनु पर्थ्यो दान?
होइन, हामीसँग त्यो पार्टीको भवन बनाउन पुग्ने गरी पैसा थिएन, नहुने कुरा गर्न पर्दैन होइन, हामीले गर्दैनौँ। हामी अलिकति अगाडिदेखि प्रयत्न गरिरहेथ्यौँ, केही केही पैसा कलेक्सन पनि गरिरहेथ्यौँ। अब त्यो उठाएको 100-100 रुपियाँले मात्रै हुने वाला पनि थिएन। हामीले अलि मन फुकाएर केही केही साथीहरूलाई कुरा गर्नै पर्ने थियो, हामी त्यो कोर्समा जानै पर्थ्यो है। अब उहाँले माग्न गएर पनि होइन, त्यो बाढी पहिरोले दुई दुई पटक कारले डुबाएको देखिसकेपछि यो त मेरो पार्टी पनि हो, म पार्टीको कारले भवन बनाउन जग्गा दिन्छु भन्नुभयो। त्यसलाई त हाँसी खुसी पार्टीले स्वीकार गर्यो, अरू कुनै शङ्काको हिसाबले हेरेन। त्यसैले के हुन्छ भन्नु होला नि कि सहयोगै नलिन पर्यो, कि सहयोगै नलिन पर्यो। एउटा पार्टी सदस्यसित लिएको 100 रुपियाँ पवित्र हुने, अर्को पार्टी सदस्य कसैसित लिएको अलिकति लाख चाहिँ अपवित्र हुने भन्ने चाहिँ हुँदैन।
लाख चाहिँ अपवित्र हुने।
हेर्नुहोस्, त्यसैले सहयोग लिन पाइन्छ, त्यसलाई कुनै कानुनी वञ्चित पनि छैन। अझ दलको निम्ति त विश्वको हिस्ट्री हेर्नुहोस्, विश्वको अभ्यासहरू हेरौँ
व्यवसायीहरूले नेताहरूलाई चन्दा दिन्छन्।
हामी। विश्वको अस्ति भर्खर अमेरिकाको चुनावमा हेर्नुहोस् त, खुले याम होइन, फल्नालाई भोट हाल्नेलाई पैसा बाँड्दै हिँड्ने अनुमति लिएर बाँड्या हो कि निर्वाचन आयोगसित।
एलन मस्क संसारको सबैभन्दा धनी मान्छेले डोनाल्ड ट्रम्पलाई पैसा दिनुभयो।
त्यसैले यो चाहिँ हो, त्यसैले राजनीतिक दलहरूलाई सहयोग गर्न नपाउने भन्ने कानुन छैन। कुनै कानुनले यो वञ्चित गर्दैन, कानुनले खुला गरेको कुरा हो। राजनीतिक पार्टीलाई कुनै कानुनै लाग्दैन, त्यसैले सहयोग दिन पाइन्छ। व्यक्तिले लिएको सहयोगको प्रश्न होइन नि यो। अब उहाँको नलिया भए हुन्थ्यो भन्ने त्यो साथीहरूको सुझाव हुनसक्छ, पार्टीले डिसिजन त गरिसक्यो
तर आम नागरिकले पनि यो कुरो सकारात्मक लिएका छैनन् नि।
होइन। हल्ला गरेपछि त हल्लै के हो के हो के हो के हो, कस्तो मान्छेसित त्यो जग्गै मुद्दा पर्या हो के हो भन्ने कुरा हो। त्यसैले उहाँहरूले जे तर्क राख्नुभयो नि, उहाँहरूले राखेका तर्क जायज होला नरे के, उहाँहरूले उठाएका तर्क जायज होला नरे, तर तर्क राख्ने कहाँ हो त? मिडियामा हो त। तर पार्टीमा आएर पार्टीले यो निर्णय गरेछ, यो निर्णय हामीलाई मन परेन है भनेर सेन्ट्रल कमिटीमा त पर्सि त आइहाल्थ्यो नि यो विषय त। 21 र 22 गते केन्द्रीय कमिटीको बैठक छ, त्यहाँ त यो विषय आउँदा त्यही नोट अफ डिसेन्ट लेख्न पाइन्थेन
तर केपी ओलीजीको अगाडि कोही मान्छेहरू त आफ्ना विमति राख्ने आँटै गर्दैनन् रे।
होइन। त्यो पनि नचाहिने कुरा हो। त्यत्रो पत्रकार सम्मेलन गर्ने आँट गरेकाले केपी ओली अगाडि बोल्ने आँट गर्दैनन्, अनि त्यत्रो त्यत्रो लेख्ने आँट गरेका साथीहरू केपी ओली अगाडि बोल्ने आँट गर्दैन।
सुन्दै सुन्नु न।
यो नचाहिने कुरा नि, यो नचाहिने कुरा नगरौँ। यति कुरा हो, उहाँहरूले कुरा उठाउन पाउनुहुन्न भन्ने कुरा होइन, कुरा उठाउन पाइन्छ, पार्टीमा आफ्ना सुझाव सल्लाह राख्न मजाले पाइन्छ। उहाँहरूको आफ्नो ठाउँ छ, जुन जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट राख्न पर्छ। त्यसका निम्ति भन्दैकै दिन पाइएन भने लिखित रूपमै उत्तिखेर मलाई त यस्तो लाग्यो भनेर सुझाव दिन पाइन्छ। अलिकति समय कुर्ने हो भने सम्बन्धित कमिटीका बैठक हुन्छन्, त्यो बैठकमा आएर ल पार्टीले यो निर्णय गर्यो, मलाई चित्त बुझेन भनेर बोल्न पनि पाइयो, लेखेर नोट अफ डिसेन्ट भन्न नै पाइन्छ। तर पार्टीका निर्णयका विरुद्धमा पत्रकार सम्मेलन गर्न पाइँदैन।
पार्टीका निर्णयका विरुद्धमा सामाजिक सञ्जालहरूलाई आकर्षित गर्न पाइँदैन। एमाले भनेको कुरा यही हो, यो हरेक पार्टीले भन्ने पनि यही हो। आज एमाले मात्रै गरेको छ र अरू पार्टीका छैनन्। अहिले माओवादीका साथीहरू बुरुक बुरुक गर्नुहुन्छ, बाबुरामलाई के गरे हो त?
निकालेकै हो अथवा उहाँले बस्न नसकेर निस्केको हो?
अनि त्यो मयन वैद्यलाई के गरे हो त? कमरेड प्रचण्डले मयन वैद्यलाई के गरे? कमरेड प्रचण्डले बाबुरामलाई के गरे? होइन भन्नुहोस् त।
पार्टीबाट हट्न बाध्य बनाएको।
त्यसैले तपाईँ काङ्ग्रेसका इतिहास हेर्नुहोस्, अरू एबिसिडी पार्टीका इतिहास हेर्नु, सबै पार्टीमा अनि सबै अरू पार्टीले गरेका छ, अरूले गरेको चाहिँ सबै ठिक।
अहिलेको शेरबहादुर देउवाजी नै कुनै बेला त पार्टी फुटाएर फेरि फर्केकै हो त।
जब एमाले त्यो पनि स्पेसल केपी ओलीसित भयो भने जम्मै एक धुर लाएर यो बेठिक भनेर पार्टीका आन्तरिक मामलामा अरू पार्टीले किन हस्तक्षेप गर्ने? आफ्नो पार्टीको चिन्ता गर्ने, आफ्नो पार्टीलाई फस्टाउने दिशातर्फ लैजाने।
नो नो नो, केपी ओलीजी अहिले यो देशको प्रधानमन्त्री हो नि, एमालेको प्रधानमन्त्री हो त। जस्तै 753 स्थानीय निकाय,
प्रधानमन्त्री भएर कुरा उठ्या त होइन त, होइन यहीँ भन्छु मैले, केपी ओलीलाई प्रधानमन्त्रीको आलोचना हो त अहिले पछाडि, पार्टी अध्यक्षको आलोचना होइन।
देशको प्रधानमन्त्रीले
केपी ओलीले प्रधानमन्त्रीको बाहेक बापत हो र भीम रावललाई निकाले भने कि होइन नि त। पार्टी अध्यक्षको हैसियतमा हो, पार्टीको कमिटीको बैठकबाट गरेका कुरा हो भनेपछि विगतमा अरूले त्यस्तै गर्दाखेरि ठिक, आज केपीले गर्दा बेठिक होइन एउटा कुरा। दोस्रो कुरो हिस्ट्री हेर्ने हो भने एमालेमा आज भीम रावल मात्रै हो र सम्भवतः म तपाईँलाई स्मरण गराउँछु, एउटा यस्तो अवधि थियो अघिल्लो सरकारमा केपी ओली प्रधानमन्त्री हुँदा यही केन्द्रीय कमिटी होइन, यस्तै केन्द्रीय कमिटी होइन, अघिल्लो महाधिवेशनबाट निर्माण भएको केन्द्रीय कमिटीमा जति बेला माओवादी पार्टी र एमालेको एकता भएको थियो त्यतिखेर बहुमत सदस्यले केपी ओलीलाई निकाले पार्टी यही होइन। अनि त्यसको एउटा सही गर्ने कर्ता हो भीम रावल हो कि
त त्यति बेलादेखि नै अहिलेसम्म चाहिँ केपी ओलीजीलाई चाहिँ कम्युनिस्टहरूले विशेष गरी तानाशाहकै रूपमा लिन्छन् क्या, पार्टीभित्रको तानाशाहको रूपमा लिन्छन्।
कारवाही गरेर उहाँहरूले निकाल्ने अनि उहाँ तानाशाही हुन्छ? कारवाही गरेर कसले निकाले केपी ओलीलाई?
आफूले बोलेको शब्द
पार्टी सदस्य पनि फाल्ने होइन केपी ओलीको, पार्टी सदस्य पनि केपी ओलीलाई फालिदिने एउटा साँची कमरेड भीम रावल हो कि होइन भने कि
हो।
अस्ति भर्खरको ताजा इतिहास छ नि, उहाँहरूले कारवाही गरे ठिक, अहिलेकोले कारवाही गरे बेठी भन्ने होइन। म त यति धेरै टाढा पनि पुग्न चाहथिनँ, किनकि मेरो बारम्बारको अनुरोध भीम रावल कमरेड विगतको समीक्षा गरेर कमजोरीबाट पाठ सिकेर आउनुपर्छ भन्ने हो।
अब नेकपा एमालेकै आन्तरिक राजनीतिभित्र अर्को एउटा चर्चामा भएको विषय सायद यहाँले सुन्नु भएको छ होला जस्तो लाग्छ मलाई। पार्टी अध्यक्षमा अब आउने महाधिवेशनमा केपी ओलीजीको सट्टा विद्या भण्डारीजीलाई लिएर आउनको लागि धेरै पार्टीका नेताहरूले विद्या भण्डारीजीको दैलोमा पुग्न सुरु गरेका छन् रे। त्यो सम्भावना होला अथवा आवश्यकता छ कि छैन?
यस्तो छ, आज यो बहस गर्न पर्ने मैले त्यस्तो केही पनि देखेको छैन। पार्टीभित्र कुनै यस्ता विषयले प्रवेश पाएको पनि छैन।
भीमरावजी नै जानुभएको थियो अरे नि त, अर्को पार्टी खोल्नुहोस् हामी पनि अटाउँछौँ भन्न, माधव नेपालजी हामी अटाउँछौँ एउटै पार्टी बनाउनु हुनुहुन्छ अरे।
हामीले होइन त्यो भीम हो त्यो होइन, त्यो नै बेठिक भयो कि किन बेठिक भयो भन्नु होला भने 10औं राष्ट्रिय महाधिवेशनले 5 वर्षको निम्ति कमरेड केपी ओलीलाई अध्यक्ष छान्यो। उहाँ 5 वर्षको निम्ति अध्यक्ष छानिनु भएको हो। त्यो आउनको निम्ति हामीसित यति धेरै समय बाँकी छ है। अनि कम्तीमा पनि 11औं राष्ट्रिय महाधिवेशनको एजेन्डा बाहिर फालिन पर्यो, डेट तोकिन पर्यो कि अब हामी 11औं राष्ट्रिय महाधिवेशनको निम्ति खुला भयौँ भने चाहिँ विचारका बहसका कुरा, नेतृत्वको बहसका कुरा आएपछि एबिसिडी कसले रहर गर्नु होला कसले नगर्नु होला त्यो आफ्नो ठाउँमा छ।
पूर्व तयारी होला नि त,
तर आज के भइरहेछ भन्नु होला भने अनावश्यक रूपमा त्यो सम्मानित पदमा बस्नुभएको कुशलतापूर्वक एउटा राष्ट्रको अभिभावक कार्य सम्पादन गरेको राष्ट्रको एउटा अभिभावक बनेको मान्छेलाई अनावश्यक रूपमा विवादमा ल्याउने कोसिस गरिँदैछ, यो बेठिक कुरा हो।
कार्य सम्पादन गरेको व्यक्ति,
अस्ति भन्नुभयो पार्टी अध्यक्षले, आवश्यकता रह्यो भने पार्टीमा छलफल चलेर उहाँलाई सक्रिय बनाउन पर्यो भने पार्टीले बनाउँछ। उहाँले स्पष्टै भन्नुभएको छ पार्टी अध्यक्षले, आवश्यकता भयो भने हामी छलफल गर्छौँ पार्टीमा, उहाँलाई पार्टीमै छलफल गरेर पार्टीले अनुरोध गरेर बोलाएर हामी सक्रिय बनाउँछौँ। अहिले यो अनुचित समयमा अनुचित ढङ्गले उहाँलाई विवादमा नहाल्नुहोस् भनेर भन्नुभयो। त्यसैले अहिले कसैले के स्वार्थले कसैले के स्वार्थले कुरा त गरिन्छ कि, तर उहाँ जस्तो एउटा है त्यत्रो सम्मानित शालीन मान्छे सम्मानित मान्छेलाई विवादित बनाउने कुरा त गर्नु भएन नि कसैले पनि कुनै कोणबाट आफ्नो स्वार्थको निम्ति पनि जे पनि गर्ने हो र होइन नि।
शालीन मान्छे मानौ, तर यस्तो भनियो क्या,
र आवश्यक भयो भने भोलि हामी बहस गर्छौँ, छलफल गर्छौँ, बोलाएछ।
पार्टीले बोलाउँछ यहाँले भनिसक्नुभयो। जस्तै देशमा जति स्थानीय निकाय तहहरू छन् र जति नेपाली जनताहरू छन्, यो सबैको साझा अभिभावक प्रधानमन्त्रीज्यू हुँदै हो। तर साझा अभिभावकको रूपमा सबैले स्वीकार गर्न नसकेको, उहाँको उचाइमा केही कमी आएको महसुस धेरै बाहिरबाट हल्ला सुनिन्छ।
यो त म अनौठो लाग्छ कि दलीय व्यवस्थामा दलीय प्रतिस्पर्धा हुन्छ है, दलीय प्रतिस्पर्धा हुन्छ।
गाली गर्नुहुन्छ क्या, जस्तै प्रधानमन्त्रीको लेभलबाट नमिल्ने किसिमका गालीहरू, शब्दहरू सार्वजनिक मञ्चबाटै फ्याँक्नुहुन्छ कि?
होइन नि, भन न, होइन उहाँलाई कसैले मर्ने जरी गरेको छ भने अनि आएर टाउका ठोकिराख्दा पनि हान भनेर बस्छ त कोही, त्यसको क्रिया भएपछि प्रतिक्रिया अलिअलि हुन्छ है। कस्ता ठाउँ बोल्नुभयो, के गर्नु नबोले नि हुन्थ्यो भन्ने ठाउँका भए बसौँला, तर साँचो कुरा के हो भने विज्ञानले भन्छ क्रिया भएपछि प्रतिक्रिया हुन्छ, यो कुरा साँचो है।
उचाइले धान्दैन नि, उचाइले धान्दैन नि।
त्यो एउटा कुरा छ। अब जहाँसम्म यताको कुरा हो नि, अभिभावक त हुँदै हो होइन, अभिभावक हुँदै हो, अभिभावक मात्रै होइन, यो देशको एउटा भिजनरी नेता पनि हो। केपी ओलीलाई भिजनरी नेता भनेर हाम्रो देशका मान्छेले भन्न नसके पनि बाहिरी मान्छेहरूले पनि त भनिरहेछ नि त। अहिलेका समकालीन लिडरहरूमा हेर्नु नि केपी ओलीको के छ क्षमता। त्यसैले एउटा मुलुकको निम्ति क्षमता भएको गफ गर्न पनि चाहिन्छ कि नलेज।
अलिक गफ धेरै गर्नुहुन्छ क्या ठुला?
नलेज नभई त कुरा पनि हुँदैन नि। कुरालाई गफ मान्ने हो भने होइन, यस्तो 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 गर्न सकिन्छ भन्ने बित्तिकै गर्न त सकिन्न नि त। त्यसलाई गफ मान्ने हो भने त्यही गफ गर्न पनि त नलेज चाहिन्छ कि चाहिन्छ चाहिन्न भन्नु नि।
अब घर घरमा ग्यास जोडिएन नि त,
त्यही भएर किन जोड्न पायो हुन्थ्यो कि जति काम भए त्यो त एमाले बाहेक कहाँ कसले के गरेको छ ल भन्नु त।
अब सबैले त्यसै भन्छन् यहाँ आएर।
त्यही तपाईँ त यहीँ हुनुहुन्छ नि राजेन्द्रजी। हामीले यो सुरुङ मार्गको कुरा गर्दाखेरि अनि नेपालमा रेलका कुरा गर्दाखेरि केपी ओलीलाई के भने कति कति वर्ष भयो, 5-6 वर्षै भएको छ बल्ल कि
खै त रेल,
आउँदैन नि त,
त्यो त पहिल्यै आएको ग्यास हो, त्यो पहिल्यै आएको रेल हो।
सकिन्न त, सकिँदैन त त्यो। अनि त्यसपछि पाइपलाइनबाट ग्यासको कुरा हाम्रै पालामा आएको होइन त।
ल अर्कालाई दोष नलगाइकन समृद्धि र विकासको छलफल हामी कहिले गर्न पाउँछौँ पद्माजी, भन्नुहोस् त?
हेर यो जुन सामाजिक अराजकता छ नि, जे पा त्यही गर्ने, जे कुरालाई पनि नेगेटिभ ढङ्गले हेर्ने, नेगेटिभलाई नेगेटिभ, पोजिटिभलाई पोजिटिभ, यतिसम्म भएको कुरा उपलब्धि, यति काम गर्न ढिला भएको कुरालाई महसुस।
हजुर।
जति भयो यो उपलब्धि, थोरै भयो नि उपलब्धि त हुन्छ नि त। अब धेरै चिज गर्न बाँकी छ, यो धेरै विलम्ब भइसकेको छ। अब एकदम मुक्त मनले, दल मुक्त भएर, आग्रह मुक्त भएर, पूर्वाग्रह छोडेर टेबलमा बसेर राष्ट्र निर्माणको छलफल गरौँ भन्ने नि छिनमा हुन्छ के हुन्छ र? त्यो त सबै तयार हुनु पर्यो नि त।
तर 34 वर्ष त खेर गयो नि है प्रजातन्त्र पछिको।
ढिलो भयो, यस्तै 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 उफरमाइला कुरा गर्ने, स्टेबलको कुरै नगर्ने, त्यो हुँदा हामी कहाँबाट चलेका छौँ भन्ने हो कि हामी कहाँबाट चलेका छौँ।
विकास र समृद्धिमा नेकपा एमाले चाहिँ कहीँनिर चुक्यो भन्ने यहाँलाई महसुस हुन्छ कि हुँदैन? अरू चुकेका छन् छोडिदिउँ, नेकपा एमाले कहीँ चुकेको छ कि छैन?
यस्तो हो, हामीले सोचे जस्तो हामीले पनि गर्न सकेका छैन। किन सकेका छैन भने नि सुरु गर्यो अनि एउटा एउटा उदम हुन्छ, कहिले फालिन्छ, कहिले के हुन्छ है, खुट्टा तान्नेहरू छन्, वातावरण बनेर काम गर्न पाइएकै छैन।
खुट्टा तान्नेहरू छन्।
नत्र भने हामीले जे सुरु गरेका छौँ त्यो त ऐतिहासिक खालका कामहरू सुरु गरेका छौँ नि। हेर्नुहोस्, सुरु गरेका छौँ। मान्छेले आजकै कुरा गर्दाखेरि बिआरआई आजको प्रोजेक्ट हो र यो आजको प्रोजेक्ट होइन नि।
त्यो त रामशरण महतको पालादेखि नै।
यो विचार धेरै सरकार बने गए त हामीले लागू गर्न सकेनौँ। यो मुलुकको निम्ति है, विश्व बजारमा हामी प्रवेश गर्ने कुरा भनेको त धेरै महत्त्वको विषय हो नि। त्यसको निम्ति एउटा माध्यम होइन यो। यसका माध्यमबाट हामी त्यता त पक्कै मुलुकको निम्ति हितकर थियो, तर हाम्रा बिचमा कुरा मिलेन। कसैले के भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ, कोही कसित डराएको छ, कोही कोसित डराएको छ, कोही कता फर्किन्छ, कोही यस्तो कुनै तरिका हुन्छ हुँदैन। तर अहिले ती सबै विमतिहरूलाई एकदम संवादबाट, छलफलबाट एक ठाउँमा ल्याएर त्यसलाई टुङ्गोमा पुर्याउने काम त सायद केपी ओलीको कुशलतै होला नि यो त। त्यसका प्रशंसा हुने दिन पनि भोलि आउँछन् नि।
यहाँहरूले आफ्नै सबैले डम्फु त आफ्नै बजाउने हो होइन?
जब त्यसका कार्यान्वयन होइन, कार्यान्वयनका दिशामा गएपछि एक दिन केपी ओलीको प्रशंसा हुने दिन त आउँछ नि।
ल हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अहिले बनिराखेको अपोजिट पोलारमा बसेका दुई पार्टीहरूको सरकार, जसलाई आम मानिसहरूले निमको रसमा मह मिसाएर खाएको जस्तो भनिराखेका छन्, यो सरकार कहिलेसम्म टिक्छ?
यो सरकार हामीले भनेका छौँ 84 को चुनावसम्म।
ठिक छ,
ठिक छ,
लेखेर राखौँ, यहाँलाई प्रश्न गरौँ भत्केको दिनमा।
लेख्नुहोस्, हुन्छ, आएर फेरि बहस गरौँ, किनभने यो हाम्रो सङ्कल्प हो।
अन्तिममा के भन्न चाहनुहुन्छ? आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने नि, हाम्रा आवश्यकताहरू धेरै छन्, जनताको पनि छिटो काम भइदिए हुन्थ्यो भन्ने केही सकारात्मक रिजल्टको प्रतीक्षाको हुटहुटी हो कि, सकारात्मक रिजल्टको प्रतीक्षाको हुटहुटी हो। त्यसलाई जस्ताको तस्तै हामीले बुझ्नुपर्छ। तर अहिले केही केही धमिलो पानीमा ढुङ्गा फाल्ने गरी जुन खालको अराजकपूर्ण खालको गतिविधि आएको छ, अराजकता भनेको ध्वंस हो, अराजकताको गन्तव्य ध्वंस हो। यसले कहिल्यै पनि सकारात्मक दिशा पक्रिन सक्दै सक्दैन, हामीलाई ठिक ठाउँ पुर्याउँदै पुर्याउँदैन, विघटनमै पुर्याउँछ। त्यसैले अराजकताका हल्लाहरूका पछाडि होइन, अराजकतालाई बढावा दिने खालका प्रस्तुति र गतिविधि होइन, सिर्जनालाई सहयोग पुग्ने खालका प्रस्तुति, नागरिकको भूमिका आजको आवश्यकता।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि हार्दिक धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पद्मा अर्याल। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।